अलिकति त्यो सिधा गर्नु त पुरा।
यो चाहिँ हाम्रो चुङथुङ डाँडाको लोअर चुङथुङ डाँडाको उर्गेन सामतेन छोइलिङ गुम्बाको हो। यो चाहिँ हामी आज रेली चाहिँ यो बिजनबारी डिग्री कलेज हुँदै यो बिजनबारी बजार परिक्रमा गरेर चैनपुरी हुँदै पुल बजार परिक्रमा गरेर चाहिँ हामी आफ्नो गुम्बातर्फ लाग्यौँ।
यो प्रत्येक वर्ष निकाल्नुहुन्छ कि
हामीले निकाल्नु त निकाल्थ्यौँ, तर यो रेली चाहिँ यो बिजनबारी क्षेत्रमा आएको चाहिँ दोस्रो पल्ट हो। अरू बेला चाहिँ हामीले यो गाउँमै परिक्रमा गर्थ्यौँ र योपालि चाहिँ किन यसरी हामीले घुमाउनु पऱ्यो भन्दा चाहिँ बिजनबारी बजार पुल बजार बजारले पनि हामीलाई यस बुद्ध पूर्णिमा गर्नुमा धेरै आर्थिक सहयोग र अन्य प्रकारको सहयोगहरू गरेकोले गर्दाखेरि चाहिँ हामीले यहाँको भक्तजनहरूलाई पनि केही दर्शन गरोस् भन्ने सोचमा चाहिँ हामीले यस वर्ष चाहिँ यो बजार परिक्रमा गराएको।
दोस्रो पल्ट? यो भेगमा त सायद एउटै गुम्बा होला जस्तो लाग्यो मलाई।
यो भेगमा हुनु त अरू गुम्बा पनि होला छ हाम्रो भेलीमा, हाम्रो चुङथुङमा छ एउटा उर्गेन सामतेन छोइलिङ सिरिसे गुम्बा पनि छ है। तर यस वर्ष चाहिँ हामीले चाहिँ अलिकति भव्यताको साथ गरेको छौँ। त्यसले गर्दाखेरि
यो तपाईँहरू मिलेर गर्नुहुन्छ कि यो र्याली कि अलग अलग?
होइन, यो चाहिँ हाम्रो रेली चाहिँ आफ्नै उर्गेन सामतेन छोइलिङको गुम्बाको मात्र हो। यो मिले हामी आफ्नो आफ्नै हिसाबले नै गरेको छौँ। त्यस्तो के
सबैलाई के मेसेज दिनु चाहनुहुन्छ?
हामी त यही हो, अहिलेको अवस्थामा चाहिँ एउटा धार्मिक उयोपट्टि चाहिँ यो जति पनि विश्व नै शान्ति होस् भन्ने हिसाबले चाहिँ हामी यही सन्देश दिनुको लागि चाहिँ यो बुद्धको प्रतिमालाई चाहिँ परिक्रमा गरेको। उहाँ नै एउटा शान्तिको प्रतीक हुनुहुन्छ, शान्तिको दूत हुनुहुन्छ। यसले गर्दा सारा विश्वहरूलाई नै शान्तिको एउटा सन्देश दिँदै चाहिँ आज हामीले बजार परिक्रमा गरेको। अब बुद्ध पूर्णिमा किन मनाइन्छ भन्दा यो कुरो त अब तपाईँले मलाई जुन प्रश्न गर्नु, यो मलाई प्रश्न गर्नुभन्दा पहिला तपाईँ आफै नै बुझिहाल्नुहुन्छ।
होइन।
किनभने बुद्ध भगवान् के कस्तो, ऊ त सारा विश्वमा नै अब बुद्ध भगवान् प्रख्यात छ। उहाँले एउटा जस्तो अब जुन 5 वर्ष 6 वर्ष एउटा तप बसेर उहाँले जुन एउटा बौद्ध ज्योति ज्ञान प्राप्त गर्नु, यो सबै सारा संसारको निम्ति नै गरेको। त्यसले गर्दा नै अब हामी बुद्ध भगवान्को जति पनि बानीहरू त्यो कुरोलाई मन पराएर नै हामी
अच्छा, तपाईँले बानीको कुरा गर्नुभयो, यो 5 आज्ञा जुन हुन्छ, अलिकति मान्छेलाई त्यो जानकारी दिनुहोस् न।
चाहिँ के भन्छौँ भने अहिलेको जुन उयसमा हुन त मान्छे अहिले त्यस्तो धार्मिक उयसमा त्यति लागि पर्दैन, तर पनि अहिलेको उयसमा होइन मान्छेले चाहिँ अब यो सन्देश दिउँ कि नराम्रो कुरोहरू जो मान्छे लागि पर्यो त्यो कुरोहरूदेखि चाहिँ बचोस् भन्ने सोचमा पनि हामीले यो काम गर्नु खोजेको।
अन्तमा सबैलाई के मेसेज दिनु चाहनु?
हामी त अन्तमा त सबैलाई यो बुद्ध पूर्णिमा जो छ यसमा त्यो सबै सहभागी भएर सबैलाई एउटा शान्तिको सन्देश दिउँ भन्ने चाहिँ म सारा उयोलाई नै सल्लाह।
यो ठिक छ।
गुम्बाको नाम के हो?
उर्गेन सामतेन छोलिङ।
मलाई लेखेर पठाइदेऊ न। ल।
अलिक पर्खिनु पर्यो।